पोषणयुक्त फलको रूपमा मानिने भुइँ स्याउ बिक्री हुन छाडेपछि किसानले यसलाई वस्तुभाउलाई खोले पकाएर खुवाउन थालेका छन्। खोले पनि धेरै भएपछि वस्तुले खान छाडेको किसानहरूको गुनासो रहेको छ। बहुगुणी यो फलको बजार परीक्षणका लागि सिरप बनाएर युरोप तथा अमेरिका निर्यात गरेको एक कम्पनीको दाबी छ। समुद्री सतहदेखि 1500 देखि 3000 मिटर उचाइमा हुने भुइँ स्याउ इलामका उत्तरी गाउँमा प्रशस्तै उत्पादन भइरहेको छ। 25 रुपैयाँ किलो बिक्री भएको तर अहिले भने खासै बजार भने छैन। देउमाई नगरका प्राय घरमा भुइँ स्याउको खोले पकाएर गाई र सुँगुरलाई दिएको पाइन्छ। बजार नभएपछि के गर्ने? हामी कहाँ होटेलमा भारतको मुला बेचिन्छ, तर यहाँको उत्पादन भुइँ स्याउको सलाद बेचिँदैन भन्दै दुःख प्रकट गरेका छन्। थोरै लगानीमा धेरै उत्पादन लिन सकिने भएकोले इलामका साखेजुङ, प्याङ, सुलुम्बुङ, फिक्कल, पशुपति नगर गाउँमा भुइँ स्याउको उत्पादन हुने गरेको छ। सुलुबुङमा विगतमा यसको जुस बनाएर र अचार बनाएर बेचे पनि यो वर्ष किबीको बजार भएकोले बेच्न नभ्याएको सुनाउँछन्। खाँदा स्याउ र खरबुजाको मिश्रित स्वाद जस्तो लाग्ने भुइँ स्याउको फल सखरखण्डा आकारको तर अलि ठुलो हुन्छ। यो फलमा पानीको मात्रा अधिक हुने भएकोले गर्मी मौसममा खाँदा उत्तम हुने बताइन्छ। प्राङ्गारिक कृषि विज्ञहरू भुइँ स्याउमा flax, calcium, sodium, potassium, chlorine, magnesium, vitamin B1, B2 र भिटामिन सी जस्ता तत्त्वहरू पर्याप्त मात्रामा पाइने बताइन्छ। यसलाई घरेलु तरिकाले रेड वाइन पनि बनाउन मिल्दछ। यस्तै मिठाई र पशुपन्छीको आहाराको रूपमा पनि प्रयोग गर्न सकिन्छ। भुइँ स्याउमा पानीको मात्रा अधिक र कार्बोहाइड्रेट, क्यालोरी, प्रोटिन, खरानी, बोसो र क्रुड फाइबर रेसा जस्ता तत्त्व हुने गर्दछ। भुइँ स्याउलाई juice, drinks, confectionery, snacks, culinary, syrup, brandy र वाइन बनाउने कच्चा पदार्थको रूपमा पनि लिने गरिन्छ। भुइँ स्याउको पातबाट स्लिम टी बनाइन्छ र यो युरिक एसिड भएका बिरामीलाई पनि उत्तिकै उपयोगी हुने बताइन्छ। पाँचथर स्थित Kanchenjunga Tea Estate and Research Centre मार्फत भुइँ स्याउको सिरप बनाएर युरोप तथा अमेरिकामा निर्यात भइरहेको छ। परीक्षणका लागि विगत 4 वर्षदेखि भुइँ स्याउको सिरप निर्यात गरेको भए पनि रिजल्ट भने अझै आउन बाँकी रहेको छ।